जेनजी आन्दोलनले विश्वलाई चकित पार्यो। 48 घण्टामा मुलुक तहस नहस मात्र भएन, राज्य सत्ता नै काया पलट गरेर छाड्यो। नेपालको इतिहासमा नै अद्भुत मानिएको यो घटना विश्वका धेरै देशमा जेनजी पुस्ताका लागि प्रेरणा पनि बनेको छ। अहिले नेपाल हरेक देशको अखबारको ब्यानर बनेको छ, हरेक टेलिभिजनको हेडलाइन बनेको छ, हरेक न्युज पोर्टलहरूको समाचारको प्रिय विषय बनेको छ। तर दुर्भाग्य, जेनजीहरू जसको विरुद्ध लडे, जसले चलाएको शासनबाट आजित भएर सडकमा उत्रिए, उनै नेताहरू फेरि शक्तिमा हाली मुहाली बन्ने वातावरण बन्दै गएको छ। 1997 देखि 2012 का पुस्ताहरू संसारमा नै भाग्यमानी मानिन्छन्। प्रविधिको विकाससँगै जन्मिएर प्रविधिको विकाससँगै हुर्किएको यो जमातलाई 1946 देखि 1964मा जन्मिएका बेबी बुमर्स पुस्ताले चलाएको शासन रुचिकर हुने कुरै थिएन। आफ्नै पारा र आफ्नै ढर्रा नछाड्ने बेबी बुमर्स पुस्ता नेपालको सन्दर्भमा प्रजातान्त्रिक आन्दोलनमा होमिँदा जेल बसेको सजायको ब्याज खाएर बस्ने सुरमा देखिए। त्यसमाथि उनीहरूको सन्तान दर सन्तान र आफ्ना एवं नाता गोताहरू भने राज्य कोष र पहुँचको आधारमा असमान सुविधा भोग गरिरहे। यिनै नेपो बेबिजहरूको सुख शैलले पनि धेरै नेपाली युवाहरू होमिएको जेनजी आन्दोलनको भावनाको कदर यो समाजमा हुने संकेत धमिलो बन्दै गएको छ। किनभने जो विरुद्ध लडे फेरि उही व्यक्ति र प्रवृत्ति यो देशमा दोहोरिने सम्भावना चुलिदो छ।
जेनजी आन्दोलन हुँदा शक्ति र सत्तामा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ठूलो दबावपछि आइतबार सचिवालय बैठक बोलाए। शनिबार पनि एक कार्यक्रममा सार्वजनिक भएका उनले जेनजी आन्दोलनको सत्तो सराप नै गरे। सचिवालय बैठकमा पनि आफूले नेतृत्व नछाड्ने प्रश्न पारे। उनको तर्क थियो, अहिले एमालेको नेतृत्व छाडे आफू अपराधी साबित हुन्छु। यता माओवादी केन्द्रको अध्यक्षबाट हटेका पुष्पकमल दाहाल प्रचण्डले आफू नरहने भएपछि केन्द्रीय समिति नै भङ्ग गरे। उनको नियत प्रष्ट छ, उनी एनी how शक्तिमा कब्जा जमाऊ, घुमीफिरी आफै पुनः नेतृत्वमा आउने सपना पालेका प्रचण्ड विगत 37 वर्षदेखि अध्यक्ष पदमा आसीन छन्। यता आक्रमणमा परेर घाइते भएका नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आगामी असोज 26 गते पार्टीको केन्द्रीय समिति बैठक बोलाए। बैठकअघि वातावरण आफ्नो पक्षमा पार्न देउवाले आफ्नाहरूलाई अघि सारेर अनेक रणनीति अपनाउन थालेका छन्। उनले पनि आफ्नो शरीरको चोट देखाउँदै नियमित महाधिवेशनसम्म पर्खन केन्द्रीय समिति बैठकमा आग्रह गर्ने निश्चित छ। यी तीनजना नेता विरुद्ध अहिले नै पार्टीभित्र अभियान चलाउन गाह्रो छ। कंग्रेसमा त्यो हुइम धेरै अघिदेखि सुरु भए पनि देउवाले दबावमा राख्न सफल हुँदै आएका छन्। हरेक दलमा नेतृत्व विरुद्ध विद्रोह गर्न सक्ने जेनजी पुस्ता अभाव नै अग्रज नेता टिक्नेको मुख्य समस्या बन्दै आएको छ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म सङ्गीता कटुवाल।
म राधिकालो। सुरु गरौँ आजका प्रमुख समाचारबाट। पूर्व प्रधानमन्त्री ओली सहित 5 जनाको राहदानी रोक्का। आयोगको सिफारिस अनुसार सरकारले लियो निर्णय। काठमाडौँ उपत्यका छोड्न पनि अनुमति लिनुपर्ने।
जेनजीहरूको मर्म विपरीत उभिँदा शीर्ष नेताहरू आलोचित। पार्टीमा आफै सर्वेसर्वा रहेको ओलीको सन्देश। देउबा मौन जिद्दीमा रहँदा प्रचण्डले देखेनन् आफ्नो विकल्प।
प्रधानमन्त्रीको मुख्य सल्लाहकारमा अजय भद्र र जनसम्पर्क सल्लाहकारमा गोविन्द नारायण नियुक्त। दुई मन्त्रीको विदेश भ्रमण र मुगलिन पोखरा सडकको नयाँ रेखाङ्कन स्वीकृत।
मोदीको नेतृत्वमा भारतले गरेको आर्थिक प्रगतिले विश्वचकित। गरिबी न्यूनीकरणदेखि विश्वव्यापी प्रतिस्पर्धात्मक क्षमतामा आश्चर्यजनक उपलब्धि।
र एसिया कपको 17औं संस्करणको फाइनल भिडन्त आज। उपाधिका लागि भारत र पाकिस्तान भिड्दै फाइनलमा 8 पटक हारेको भारत बदला लिने दाउमा।
प्राइम समाचार अब विस्तारमा।
जेनजी आन्दोलन दमनबारे जाँचबुझ गर्न आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सहित 5 जनाको राहदानी रोक्का गर्न सिफारिस गरेको छ। आयोगले पूर्व प्रधानमन्त्री ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व गृह सचिव गोकर्ण मणि दुवाडी, राष्ट्रिय अनुसन्धानका पूर्व प्रमुख होतराज थापा र काठमाडौँका पूर्व सीडीओ छवि रिजालको पासपोर्ट रोक्का गर्न सिफारिस गरेको हो। आयोगको आज बसेको बैठकले छानबिन तथा जाँचबुझको सिलसिलामा तपसिल उनीहरू अनुसन्धानको दायरामा रहेकोले निजहरूको विदेश भ्रमण रोक लगाउन आवश्यक कारवाही गर्न भनेको छ। साथै कुनै पनि समयमा आयोगमा उपस्थित हुनुपर्ने हुँदा आयोगको स्वीकृति बेगर काठमाडौँ उपत्यका छाड्न नपाउने व्यवस्था गर्न गराउन सम्बन्धित निकायमा पत्राचार गर्ने निर्णय गरेको हो। आयोगको सिफारिस लगत्तै सरकारले पूर्व प्रधानमन्त्री ओली सहित 5 जनाको पासपोर्ट रोक्का गर्ने निर्णय गरेको छ। आयोगले यस्तो निर्णय गर्नुअघि जेनजीका अगुवा सुदन गुरुङले आयोग समक्ष ज्ञापन पत्र बुझाएका थिए। आजै बुझाइएको ज्ञापनमा भदौ 23 गतेको आन्दोलनमा दमन गर्नेहरूलाई तत्काल पक्राउ गरी कानुनी दायरामा ल्याउन माग गरिएको छ। गुरुङले बुझाएको ज्ञापन पत्रमा पासपोर्ट रोक्का भएका 5 जनाकै नाम किटान गरिएको थियो।
जेनजी आन्दोलनले पुस्तान्तरणको स्पष्ट माग गरे पनि दलका शीर्ष नेताहरू नेतृत्व छाड्न तयार छैनन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूलाई अपरिहार्य ठान्न छाडेका छैनन् भने कंग्रेस सभापति शेरबहादुर देउवा पुस्तान्तरणको बहस मौन बसेरै टार्ने आएका छन्। प्रचण्ड भने मंसिरमा विशेष महाधिवेशन बोलाएर माओवादीमा आफ्नो विकल्प नरहेको सन्देश दिन उद्धत देखिन्छन्। दशकौंदेखि सत्तामा रहेका यी नेताहरूले युवाको आक्रोशलाई बेवास्ता गर्दा देशले फेरि अर्को आन्दोलनको आँधी बेहरीको सामना गर्नुपर्ने त होइन भन्ने आशंका उब्जिएको छ।
नेपालको राजनीतिमा पुस्तान्तरणको बहस नयाँ त होइन, तर जेनजी आन्दोलनले यसलाई जीवन्त र अपरिहार्य मुद्दाका रूपमा स्थापित गरिदियो। तीन दलीय राजनीतिक सिन्डिकेटबाट आयोजित युवा पुस्ताको आक्रोश एकसाथ पोखिँदा सरकारी तथा निजी सम्पत्तिमा व्यापक तोडफोड मात्र भएन, शीर्ष नेताहरू निशानामा परे। तर यसरी मुलुकलाई नै हल्लाइदिने आन्दोलनपछि पनि प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू एमाले अध्यक्ष केपी शर्मा ओली, कांग्रेस सभापति शेरबहादुर देउवा र माओवादी संयोजक प्रचण्ड नेतृत्व छाड्न वा पुस्तान्तरणका लागि मार्ग प्रशस्त गर्न तयार देखिएका छैनन्। यसलाई नागरिक समाजले पनि विडम्बनापूर्ण मानेको छ। शीर्षको यो रवैयाले जेनजी आन्दोलनको मर्ममाथि नै अवमूल्याङ्कन गरेको स्पष्ट सन्देश दिएको छ। केपी शर्मा ओलीले त आफूलाई पार्टीमा मात्र नभएर देशकै लागि अपरिहार्य व्यक्तित्वका रूपमा प्रस्तुत गर्दै आएका छन्। जेनजी विद्रोहका कारण झण्डै 2/3 शक्तिशाली सरकार छाडेर सेनाको हेलिकप्टरबाट शिवपुरी भाग्नु परेको तितो अनुभवपछि पनि उनको रवाफ घटेको छैन। एक दशक बढी समय पार्टी नेतृत्वमा रहनु र कुनै विकल्प स्वीकार नगर्नुले एमाले भित्रको लोकतान्त्रिक अभ्यासमाथि नै प्रश्न उठाएको छ। जेनजी पुस्ताले चाहेको परिवर्तनको मागलाई नजरअन्दाज गरेर उनले अर्को दुर्घटनालाई निम्त्याइरहेका छन्।
म सुनिरहेको छु सरकार विभिन्न प्रकारका हल्ला गरिरहेको छ, पासपोर्ट रोक्ने के ठानेको छ। यहाँ उहाँहरूलाई यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ के सोच्यो? फेरि पनि हामी यो देशलाई संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याउँछौँ, देशलाई फेरि पनि सुशासनमा ल्याउँछौँ।
उता कांग्रेस सभापति शेरबहादुर देउवाले पुस्तान्तरणको बहसलाई नबोलेरै बेवास्ता गरिरहेका छन्। पार्टी विधान अनुसार 15औं महाधिवेशनमा सभापति बन्न नसक्ने अवस्थामा पनि उनी महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा सहितका युवा नेताहरूको दबावलाई निष्क्रिय पार्न सफल भएका छन्। जेनजी आन्दोलनकारीको आक्रमणबाट घाइते भई उपचाररत रहेको बहानाले पनि देउबालाई यो बहसबाट भाग्न सहज भएको छ। युवा नेताहरूको स्पष्ट मागका बावजुद पुरानै नेताहरूको मोर्चाबन्दीले कांग्रेसभित्रको गतिहीनतालाई थप बल पुर्याएको छ। त्यसमाथि देउबाले मात्र निकट नेताहरू मार्फत विशेष महाधिवेशन सम्भव नरहेको सन्देश पठाएर आफ्नै नेतृत्वमा पार्टी आगामी निर्वाचनमा भाग लिने संकेत दिइरहेका छन्।
कहाँ हस्ताक्षरको कुरा उठिरहेछ रे अथवा के भइरहेछ रे। अहिले हामीले यी कुराहरूपट्टि ध्यान दिनु हुँदैन। अहिले हामी यो अप्ठ्यारो स्थितिमा एकजुट भएर केन्द्रीय समिति मार्फत नै सम्पूर्ण विषयवस्तुमा छलफल गर्ने, छलफल गरेर एउटा चाहिँ सामूहिक निष्कर्ष निकाल्ने र त्यसबाट पार्टी पङ्क्तिलाई उत्साह भर्ने त्यो काम हामी गर्नेछौँ।
माओवादी केन्द्रमा प्रचण्डको अवस्था पनि उस्तै छ। घुम्दै फिर्दै रुम्जाटार भने झैं उनी मंसिरमा विशेष महाधिवेशन गर्ने भन्दै नेतृत्वमा आफूलाई नै सर्वेसर्वा बनाउने रणनीतिमा छन्। हालै सम्पन्न पार्टीको केन्द्रीय समिति बैठकबाट सबै कमिटी भङ्ग गरी आफू विरुद्धको फरक मतलाई बहुमतको बलमा छलफलमै प्रवेश गर्नबाट रोकेर उनले पार्टीमा आफ्नो विकल्प नरहेको सन्देश दिन सफल भएका छन्। 36 वर्षदेखि पार्टी नेतृत्वमा रहेका प्रचण्डको यो रणनीतिले परिवर्तनको आकांक्षी जेनजी पुस्तालाई थप निराश तुल्याउने निश्चित छ। जेनजी आन्दोलनले परिवर्तनको स्पष्ट जनादेश दिएको थियो, तर शीर्ष नेताहरूको रवैया हेर्दा फेरि पनि देशले उनै असफल सिद्ध नेताहरू नै झेल्नुपर्ने अवस्था आउने देखिन्छ। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनापछि राज्य सत्तामा पालै पालो हाली मुहाली गरिरहेका यी नेताहरूले अब समयको मागलाई बुझेर जिम्मेवार बन्न आवश्यक देखिन्छ। उनीहरूको रवाफ र नेतृत्व हस्तान्तरण प्रतिको उदासीनता कायमै रहे जेनजी आन्दोलनको अर्को लहर नचल्ला भन्न सकिँदैन। यसले राजनीतिक अस्थिरता र थप द्वन्द्व निम्त्याउने जोखिम छ। देश र जनताको हितका लागि अब नयाँ नेतृत्व र नयाँ विचारले स्थान पाउनु अपरिहार्य छ। नेपालको शक्तिपीठहरूमा पलाञ्चोक भगवती, नक्साल भगवती, शोभा भगवती र नाला भगवती दिदी बहिनी हुन्। नवरात्रभर यिनै शक्तिपीठहरूमा पूजा आराधना गर्ने भक्तजन तथा दर्शनार्थीको घुइँचो लाग्ने गरेको छ। यस्तै काठमाडौँ उपत्यकाको प्रसिद्ध मन्दिर शोभा भगवतीलाई धार्मिक आस्थाको साथै शक्तिको प्रतीकका रूपमा पूजिन्छ। शोभा भगवतीको दर्शन तथा पूजा गर्नाले रोग व्याधिबाट छुटकारा, मनोकांक्षा पूरा हुने जनविश्वास रहँदै आएको छ।
नेपालीहरूको महान पर्व बडा दशैं तथा नवरात्रको आज छैठौं दिन आज कात्यायनी देवीको पूजा आराधना गरी मनाइँदैछ र यो बडा दशैं तथा नवरात्रमा विभिन्न शक्तिपीठहरूमा चाहिँ भक्तजनको पनि घुइँचो लाग्ने गरेको छ भने यति बेला हामी यो ढल्को स्थित टेको स्थित यो शोभा भगवती मन्दिरमा आइपुगेका छौँ। अरू बेला भन्दा यो नवरात्रभर चाहिँ यो शोभा भगवती मन्दिरमा भक्तजनको चाहिँ निकै नै ठुलो भिड लाग्ने गर्दछ र यहाँ चाहिँ नवरात्रभर पूजा गरिने नौवटा दुर्गाहरूको विभिन्न रूप सहितको मूर्ति बनाएको अवस्थामा पहिलो दिनमा शैलपुत्री, दोस्रो दिनमा ब्रह्मचारिणी र तेस्रो दिनमा चन्द्रघण्टा र चौथो दिनमा कुष्माण्डा र पाँचौँ दिनमा स्कन्द माता सहित आज छैठौँ दिनमा चाहिँ कात्यायनी देवीको पूजा आराधना गरी नवरात्र पर्व मनाइने गरिएको छ भने र सातौँ दिनमा कालरात्रि सहित आठौँ दिनमा महागौरी र नौौँ दिनमा सिद्धिदात्री सहित नवरात्र सम्पन्न गरिन्छ।
हिजो दक्षिणकाली गयो, अब आज शोभा भगवती छ, अब नक्साल भगवती भोलि हेर्दै जाउँ। अब यो झन् अब अरू बेला नभ्याए पनि अब यो फेस्टिभलको बेलामा चाहिँ सपरिवार चाहिँ हामी मन्दिर आउँछौँ। एकदमै इम्पोर्टेन्ट छ, किनकि अहिलेको न्यू जेनेरेसनहरूलाई कतिपय कुराहरू थाहा पनि छैन, अनि सो हामीले चाहिँ उनीहरूलाई चाहिँ बुझाउनु आवश्यक छ एकदमै। यो सम्पदाहरू भनेको हामीले संरक्षण गर्नुपर्छ, बुझ्नुपर्छ, किनकि हाम्रो परम्परा हो, हाम्रो संस्कृति हो भनेर चाहिँ हामीले नै हो बुझाउने।
अब कसरी चाहिँ अब यो पहिला कसरी मनाइन्थ्यो, अहिले के चेन्ज भएको छ कि छैन दसैँ मनाउनु?
दसैँमा अब चेन्जेस भन्नाले पनि त्यही हो, अब फ्यामिलीहरूसँग मनाउने, अब यो चाडपर्वको बेलामा मन्दिरहरू जाने कुराहरू भयो। अब अहिलेको जेनेरेसनहरूलाई खासै थाहा पनि हुँदैन, मन्दिर जान पनि खासै इन्ट्रेस्ट त देखाउँदैन, तर हामीले उनीहरूलाई चाहिँ जानुपर्छ भनेर चाहिँ भन्ने, बच्चाहरूलाई पनि देखाउने, सबै कुराहरू सिकाउनु चाहिँ पर्छ यसरी नै।
खास चाहिँ यो राजनीतिले अलिकता पर लगेको हो। हाम्रो हिन्दू धर्म सनातन हिन्दू राज्यदेखि नै चलिआएको। यो चाहिँ असत्यलाई सत्यको विजय गराउनलाई जो देवीलाई प्रकट गरेर हाम्रो यो राक्षसहरूको भनौँ, अब अहिलेको जमानामा चाहिँ यो कुकर्म गर्नेहरूलाई चाहिँ सत्कर्म गर्नेले विजय गर्नलाई, जस्तो अस्ति भर्खरै सानो युवाहरू जागे नि, त्यसले चाहिँ धेरै भ्रष्टाचार भएर देशमा ऊ भएको थियो। आज टिनेज जेएनजी भन्ने नाममा आएको छ नि, त्यो सत्यको जित हो। यस्तै किसिमको हो। अब हामीले भित्री आत्माले देख्ने कुरा हो यो। अब भगवान् प्रत्यक्ष नआए पनि मनमा चाहिँ अनुशासन डिसिप्लिन लेस भएको थियो, त्यो डिसिप्लिन चाहिँ फेरि जाग्नुपर्छ भन्ने हो।
देवीको आराधना किनभने परापूर्वकालदेखि केही नभइकन त यो मान्दै आएनन्। किनभने हिन्दू धर्ममा चाहिँ एकदम विशेष गरेर आस्था राख्नेहरूले र अरूले पनि मान्दा केही फरक परेन। तर नभए यो हाम्रो यो जुन घटस्थापनादेखि हाम्रो दशमीसम्म असुरीलाई असुरीमाथि चाहिँ विजय गरेर सत्यको जित भन्नको लागि चाहिँ यो धर्म मनाएर आएको।
आमा चाहिँ शक्ति छ र आनन्द सबैले भन्यो भने आमाले दुःख सबै बुझ्नुहुन्छ। दिनभरि अब बेलुका आमालाई तेल सेल लगायो सुत्यो, अनि बिहान कोही नउठेको बेलामा हामी उठ्ने, यहाँ बराल सराल गर्ने यो सबै ठाउँमा। अनि आमालाई पहिला पानीले नुहाइदिने, ल प्रभु क्षमा, केही गल्ती भयो भने दुःख रोग नलाओस्, अज्ञानी छ, हामीलाई क्षमा गर्नु भनेर आमालाई माग्ने आमालाई। अनि त्यहाँपछि पञ्चामृत, आमालाई पञ्चामृतले नुहाइधुवाइ फेरि गरिदिने, पहिले सुरुले त्यो जलले नुहाइदिने तिनचोटि यसो। अनि त्यो तिनचोटि जलले नुहाएपछि अब सफा सुग्घर गरेपछि फेरि पञ्चामृतले नुहाइदिने आमालाई। अनि त्यहाँदेखि अनि ढोका खोल्ने, भक्त जनता आउँछ, भक्त जनता हामीले काम नछिटेकन यो ढोका खोल्दैन।
पलाञ्चोक भगवतीलाई बनाए, त्यसपछि नाला भगवती, त्यसपछि चाहिँ नक्साल भगवती बनाइसकेपछि चौथोचोटिमा चाहिँ अब यो बनाएको भन्ने छ शोभा भगवती। अब यो चाहिँ कता कता यता पनि यस्तो पनि सुनिन्छ कि त्यो कारिगरको चाहिँ एउटा हात काटिदिएर अर्को हात चाहिँ त्यो छिनुले अब गोडाले छिनु समातेर अनि अर्को हातले चाहिँ अनि मूर्ति कुदियो भन्ने पनि छ। अब स्वरूप पुरा नदेखिँदाखेरिमा त्यो हो कि भन्ने एउटा किंवदन्ती त्यस्तो छ।
उपत्यकाभर चाहिँ यो शोभा भगवती मन्दिर निकै नै चर्चित मानिन्छ। यहाँ चाहिँ भक्तजनहरू आएर आफ्नो जति पनि मनोकाङ्क्षाहरू छ यहाँ आइसकेपछि पुरा हुन्छ भन्ने जनविश्वास रहँदै आएको छ। क्यामेरामा रवि महर्जनका साथमा शर्मिला नगरकोटी, भगवती मन्दिर, शोभा भगवती मन्दिर, झल्को, काठमाडौँ।
मन्त्री परिषद बैठकले केही महत्त्वपूर्ण नियुक्तिका साथै मन्त्रीहरूको विदेश भ्रमण स्वीकृत गरेको छ। साथै जेनजी प्रदर्शनका घाइतेका लागि राहत र उपचारको व्यवस्था मिलाउने सन्दर्भमा पनि सरकारले आन्दोलनको मर्म अनुसारको निर्णय गरेको छ। मुगलिन पोखरा सडकको नयाँ रेखाङ्कन स्वीकृत गरेर अन्तरिम सरकारले विकास निर्माणमा पनि आफ्नो ध्यान पुगेको सन्देश दिएको छ।
अन्तरिम सरकारको मन्त्री परिषद बैठकले केही महत्त्वपूर्ण नियुक्तिका साथै जनपक्षीय निर्णयहरू गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीको मुख्य सल्लाहकार र जनसम्पर्क सल्लाहकार नियुक्त गरिएको छ भने महत्त्वपूर्ण अन्तर्राष्ट्रिय बैठकहरूमा भाग लिन मन्त्रीलाई विदेश भ्रमणको स्वीकृति दिइएको छ। साथै हालैका प्रदर्शनमा घाइते भएका व्यक्तिहरूको उपचार र राहतका लागि विशेष व्यवस्था मिलाइएको छ। सरकारले प्रधानमन्त्री सुशीला कार्कीको मुख्य सल्लाहकारमा अजय भद्र खनाललाई नियुक्त गरेको छ। खनाल सामाजिक नवप्रवर्तन तथा परराष्ट्र नीति केन्द्रका अनुसन्धान सल्लाहकार हुन्। खनाल पत्रकारिता क्षेत्रमा लामो समयदेखि अनुभवी मानिन्छन्। त्यस्तै प्रधानमन्त्रीको जनसम्पर्क सल्लाहकारमा गोविन्द नारायण तिमल सेनालाई नियुक्त गर्ने निर्णय भएको छ। तिमिल सेना उज्जवल थापा फाउन्डेसनका उपाध्यक्ष हुन्। सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले यी नियुक्तिको जानकारी दिएका हुन्।
सम्माननीय प्रधानमन्त्रीको मुख्य सल्लाहकारमा श्री अजय भद्र खनाल र जनसम्पर्क सल्लाहकारमा श्री गोविन्द नारायण तिमिल्सिनालाई नियुक्त गर्ने निर्णय भएको छ।
अन्तरिम सरकारका ऊर्जा मन्त्री कुलमान घिसिङ भारत भ्रमणमा जान लागेका हुन्। मन्त्री परिषदको आइतबार बसेको बैठकले कार्तिक 10 देखि 13 गतेसम्म भारतको नयाँ दिल्लीमा आयोजना हुने अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको 8औं बैठकमा भाग लिनका लागि ऊर्जा मन्त्री घिसिङलाई स्वीकृति दिएको छ।
2082 कार्तिक 10 देखि 13 गतेसम्म भारतको नयाँ दिल्लीमा आयोजना हुने अन्तर्राष्ट्रिय सौर्य गठबन्धन ISA को 8औं बैठकमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री श्री कुलमान घिसिङलाई सहभागी हुन स्वीकृति दिने निर्णय भएको छ।
सरकारले भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा घाइते भएका व्यक्तिहरूको पहिचान एवं सहज र प्रभावकारी उपचारको व्यवस्थाका लागि महत्त्वपूर्ण निर्णय गरेको छ। घाइतेहरूको परिचय पत्र वितरणको व्यवस्था मिलाउन गृह मन्त्रालय निर्देशन दिने निर्णय समेत बैठकले गरेको छ। त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले घाइते भएका व्यक्तिहरूको पुनः उपचारका लागि अस्पतालहरू तोक्ने, ती अस्पतालहरूमा जेनजी क्लिनिक सञ्चालन गर्ने निर्णय गरेको छ। पुनः उपचारका लागि जाने घाइतेलाई निशुल्क आवत जावतको व्यवस्था गरिनुका साथै उपचारका लागि हटलाइनको व्यवस्था मिलाउने र सहजीकरणका लागि सम्पर्क व्यक्ति तोकी निजको सम्पर्क नम्बर समेत सार्वजनिक गर्ने निर्णय भएको छ। घाइते भएका व्यक्तिहरूको वर्गीकरण समेत गर्नका लागि प्राविधिक समिति गठन गरी तत्काल कार्य प्रारम्भ गर्ने र समितिले वर्गीकरण गरेपछि त्यसको आधारमा उचित राहत दिने निर्णय पनि सरकारले गरेको छ। सरकारले मुगलिन पोखरा सडक अन्तर्गत मुगलिनदेखि आबु खैरेनीसम्म हालको राजमार्गको समानान्तर सडकको नयाँ रेखाङ्कन स्वीकृत गरेको छ। यस अनुसार मुगलिन बजारको पारी त्रिशुली किनार गोर्खातर्फदेखि मर्स्याङदी नदीको बायाँ किनार हुँदै मर्स्याङदी विद्युत गृहको पारी गोर्खातर्फ थप सडक निर्माण गरिनेछ। यस सडकको केन्द्र रेखाबाट दायाँ बायाँ 15-15 मिटर गरी कुल 30 मिटरको सडकको मापदण्ड पनि सरकारले स्वीकृत गरेको छ।
नेपालीहरूको महान चाड बडा दशैं सुरु भएसँगै काठमाडौँको कलङ्की स्थित खसी बजारमा खसी बोका, बाख्रा र च्याङ्रा किन्ने ग्राहकहरूको चहल पहल बढेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले विगतका वर्षहरूमा खसी बोका ल्याउने र सहुलियत मूल्यमा उपलब्ध गराउने गरेको थियो। यस वर्ष उपलब्ध खाद्यले खरिद बिक्री नगरेपछि निजी क्षेत्रका व्यवसायीहरूले नै बिक्री गरिरहेका छन्। सरकारले खसी बोकाको भाउ निर्धारण नगरेपछि बजार भाउ भने मण्डलाग्दी देखिएको छ।
यति बेला बजारमा दशैंका लागि किनमेल गर्नेको घुइँचो छ। खास गरी लत्ता कपडा, मासुका लागि खसी, बोका र च्याङ्रा तथा अन्य खाद्यवस्तु किन्नेको भिडले दशैं बजारको रौनक थपेको छ। बडा दशैंका लागि अनिवार्य प्राय बनेको मांसाहारी उपभोक्ताहरू अहिले बजारमा खसी, बोका, च्याङ्रा किन्नेहरूको भिड बाक्लिन थालेको छ। व्यवसायीहरूका अनुसार अहिले काठमाडौँ उपत्यकामा मात्रै दैनिक औसत 8,000को हाराहारीमा खसी, बोका र भेडा च्याङ्रा खरिद बिक्री हुने गरेको छ। यति बेला बजारमा विभिन्न जिल्लाबाट खसी, बोका, च्याङ्रा व्यवसायीहरूले ल्याइरहेका छन्। सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले यस वर्ष उपभोक्ताका लागि यस वर्ष उपलब्ध गराउन सकेन। तसर्थ निजी क्षेत्रबाट व्यापारीहरूले किनबेच गरिरहेका छन्। यसका कारण खसी बोकाका लागि बजार भाव निर्धारण गरिदिएको छैन। त्यसैको फाइदा उठाउँदै व्यापारीहरूले मनपरी मूल्य निर्धारण गरिरहेको उपभोक्ताको गुनासो छ।
सरकारले तोकेको छैन होइन, तर सरकारले नतोकेपछि बजार बल्लै छ। कहिले 650, 700, 800, 800 त नभनौँ, तर राम्रो, किनभने अब त्यो राम्रो पैसा भएर नि के अरे उचित मूल्य खाना के अरे खान नपाइने अवस्था भएको छ क्या। बजारले यो छ नि कस्तो सरकारले राम्रो के अरे मूल्य राख्थ्यो भने जनतालाई पनि राम्रो एउटा के सुविधा हुन्थ्यो।
सानो सानो खसीको नि मोल यिनीहरूले गर्छन् 20-21 हजार है। अनि त्यही भएर लिन सकेको छैन। म धेरै घुमिसकेँ होइन, हेर्दैछु।
बजार भाउ चाहिँ फरक फरक छ है?
फरक छ, भित्र त 720 भन्छन्, 700 भन्छन्, कति भन्छन् कति।
उता व्यापारीहरूले भने यस वर्ष दशैंका लागि ल्याएका खसी, बोका तथा च्याङ्रा तोकिएको समयमा ल्याउन नसक्दा आफूहरूले घाटा बेहोर्नु परेको गुनासो गरेका छन्।
बराबर प्रति केजी 10 केजी बराबर घट्यो। उता
भनेपछि यो समयमा ल्याउन नपाउँदा खान पाएन होइन?
बाटोमा बाटो त्यो पहिरोको कारणले जाममा परेर,
पहिरोको कारणले यहाँहरू पनि जाममा पर्नुभयो।
जाममा पऱ्यो, जाममा 2 दिनसम्म जाममा परेपछि एउटै खसी 10-12 केजी घट्यो, घटेपछि घाटा लाग्यो।
जाम भएको कारणले खाना पाएनन् बाटोमा, राम्रोसँग सबैलाई समस्या भयो भनौँ। 1-2 दिनमा आइपुग्नु पर्ने 3-4 दिन लाग्यो।
व्यवसायीहरूका अनुसार दशैंमा उपत्यकामा मात्रै झन्डै 60,000को हाराहारीमा चौपाया खपत हुन्छ। अहिले उपत्यकाका कलङ्की, भ्रिकुटी मण्डप, बबरमहल, माछापोखरी लगायतका क्षेत्रबाट खसी बोका किनबेच भइरहेको छ। उता च्याङ्रा र भेडा भने भक्तपुर स्थित 99 रोपनी जग्गाबाट किनबेच भइरहेको छ। खसी बजारमा जिउँदो खसीको मूल्य प्रति केजी 670 रुपैयाँदेखि 730 रुपैयाँसम्म बिक्री वितरण भइरहेको छ। त्यस्तै जिउँदो बोकाको मूल्य प्रति केजी 650देखि 630 सम्म किनबेच भइरहेको छ। त्यस्तै जिउँदो च्याङ्राको मूल्य प्रति केजी 1240देखि 1300 रुपैयाँसम्म किनबेच भइरहेको छ।
दशैं तिहारका लागि खर्च जुटाउन कञ्चनपुरका किसानले घुम्ती कारोबारबाट खसी बोका बिक्री गर्दै आएका छन्। खसी बोका बिक्री गर्न भित्री मधेस मलासका किसान सदरमुकाम महेन्द्रनगर लगायतका क्षेत्रमा पुगेका छन्। वर्षभरि मेहनत गरेर बाख्रा पालेका कृषकले दशैं तिहार खर्च जुटाउनका लागि घुम्ती कारोबार गर्दै गाउँ सहर हिँडेका छन्।
कञ्चनपुरको उत्तरी क्षेत्र मलासचुरे क्षेत्रका स्थानीयहरू खसी बोका बेच्नका लागि यति बेला महेन्द्रनगर, सुडा, दैजी, झलारी, ब्रह्मदेव लगायतका बजारमा घुम्दै खसी बोका बेच्दै आएका छन्। दशैं तिहारका बेला खसी बोकाको कारोबार राम्रै हुने भए पनि निश्चित बिक्री केन्द्रको अभाव, निश्चित मूल्य निर्धारण तथा भारतबाट अवैध रूपमा आउने खसी बोका नियन्त्रण नहुँदा स्थानीय कृषक मारमा परेका छन्। कृषकले खसी बोकाहरूलाई सदरमुकाम मात्र नभई गाउँघरतिर समेत डुलाउने गरेका छन्। खसी व्यवसायी जहाँ रात पर्यो त्यहीँ बास बस्ने गर्दछन्। सरकारवाला निकायले खसी बोका व्यापारीहरूका लागि निश्चित स्थान नतोक्दा सडकमै बास बिताउन बाध्य छन्। मलास क्षेत्रमा ग्राहक नजाने भएकाले सँगै खसी बोका लिएर सदरमुकाम महेन्द्रनगर लगायत क्षेत्रमा विगत 3 दिनदेखि खसी बोकाको घुम्ती कारोबार गर्दै आएको उनीहरूको भनाइ छ। सरकारले कृषि क्षेत्रमा वर्षेनी करोडौं बजेट विनियोजन गरे पनि आफूहरू जस्ता किसानहरूलाई भने कुनै किसिमको सहयोग तथा अनुदान नदिएको कृषकको गुनासो छ।
वर्षेनी सधैँभरि यो बाख्राको व्यापारी मान्छे हो, तर यो अन्त हाम्रो बजार मार्केट छैन। हाम्रो लागि डडेलधुराको दोगबुढाबाट यहीँ कञ्चनपुर हो। कञ्चनपुर हामीलाई बस्नलाई अनि यो बाख्रा व्यवस्था हुन राख्नलाई चाहिँ साह्रै समस्या हुन्छ। अब हामीले राति चाहिँ कसको घरको अगाडिपट्टि कि एउटा पोहोर साल त हामी त्यो वडा कार्यालयको अगाडिपट्टि रहेका हौँ। अनि काहीँ नभयो भने हामी रोडमा पनि राति रोडमा त्यत्तिकै नसुतिकन चाहिँ बाख्रा पहिर्याएर बस्छौँ। अहिलेसम्म यो सरकारले कति सरकार चेन्ज भयो, कति सरकार भयो, अहिले यो केही व्यवस्था भएको छैन। कृषिमा लगानी धेरै दिएका छन् उनले, राज्यको पैसा चाहिने कृषिमा धेरै दिएका छन्, तर त्यो व्यवस्था सरकारले गर्न सकेका छैन। बरु सरकारले कर हामीबाट कर दिएर चाहिने हामीलाई बस्ने व्यवस्था गरिदिएपछि धेरै राम्रो हुन्थ्यो भन्ने हो। अब यो आउँदो अहिलेको नयाँ सरकार चाहिँ गर्न कसम, नत्र अहिलेसम्मको सरकारले कसैले गरेको छैन। युवाहरूको सरकार हो, युवा सरकारले अब गर्छ कि भन्ने आशा छ।
सदरमुकाम महेन्द्रनगरमा खसी बोका खरिद बिक्री गर्ने निश्चित स्थान नभएका कारण बाख्रा पालक किसान महेन्द्रनगर लगायत आसपासका बजारमा घुम्ती कारोबारबाट खसी बिक्री वितरण गर्दै आएका छन्। धेरैजसो कृषकहरूले खसी बोकालाई राजमार्ग किनार, बस पार्क क्षेत्र तथा नगरपालिका अगाडिको क्षेत्रमा राखी बिक्री वितरण गर्ने गर्दछन्। मासु वितरण हुने महेन्द्रनगर मण्डीमा काटेको मासुको मात्रै कारोबार हुने भएपछि त्यहाँ जिउँदै बाख्राको कारोबार नहुँदा उनीहरू समस्यामा परेका र बाख्रा कृषकहरूका लागि स्थानीय तहसँग समन्वय गरी पटक पटक आग्रह गर्दा समेत वास्ता नगरेको र छिट्टै खसी बोका व्यापारका लागि मण्डी क्षेत्रमा निश्चित खरिद बिक्री केन्द्रको निर्माण गर्न पहल गरिने कञ्चनपुर मण्डी व्यवसाय संघले जनाएको छ।
आफ्ना उत्पादन भएका खसी बोकाहरू ल्याएर बजारसम्म जुन बेचबिखन गर्ने जुन केही हाम्रा साना ठुला किसानहरू हुन्छ उहाँलाई व्यवस्थित गर्नलाई पनि भीमदत्त नगरपालिका एउटा निश्चित समय र एक निश्चित ठाउँ तोकिदिएपछि उहाँलाई पनि समस्या, उहाँको पनि एउटा के थियो गुनासो भनेपछि भीमदत्त नगरपालिकाभित्र छिरिसकेपछि यहाँ विविध व्यक्तिहरू आउँछन्, यो करका विषयमा, त्यसपछि यो ट्याक्सकाहरू कुराहरू गर्ने र कसले केही गर्ने, कसै अर्को आएर एक लगेर जाने भन्ने उहाँलाई पनि यो विषयमा एकदमै समस्या छ। यो विषयमा भीमदत्त नगरपालिकाले सब्जी मण्डी क्षेत्रभित्र हुन्छ भने त्यो भित्र, होइन भने त्योभन्दा बाहिर एउटा निश्चित ठाउँ तोकेर त्यसमा गरिदिँदा यहाँका हाम्रा उत्पादक किसानहरू र अन्य व्यवसायहरूलाई पनि यसले सहज पार्छ जस्तो लाग्छ।
हरेक वर्ष दशैं तिहारको समयमा कञ्चनपुरको उत्तरी मलासचुरे क्षेत्रका स्थानीय बाख्रा पालक कृषकले खसी बोका बिक्री गरी दैनिक घर खर्च चलाउने गरेका छन्। प्राईम टेलिभिजनका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।
बडा दशैंको अष्टमी नजिकिएसँगै नागरिकलाई मासुको जोहो गर्न भ्याइ नभ्याइ छ। सरकारी तवरबाट यस वर्ष खसी बोका बिक्री नभएपछि निजी क्षेत्रकै भर पर्नु परेको छ। साथै सरकारले मूल्य निर्धारण नगर्दा मूल्यमा मनोमानी भएको गुनासो नागरिकको छ। दशैंमा मासुको जोहो गर्न कति सहज भयो त? नागरिकको जवाफ आजको आम आवाजमा।
फेरि ठाउँ ठाउँमा फरक रहेछ। उ त्यहाँ अगाडि बुझ्दाखेरि 750 भन्यो, उयो पछाडि जाँदा फेरि 700मा पाइयो रहेछ। एकै ठाउँ किन्दाखेरि चाहिँ सुरुमा किन्यो भने चाहिँ फसिँदो रहेछ। यहाँ अब फरक फरकको भाउ रहेछ कि।
पोहोर त 650 लाग्यो, अहिले 700 अलिकति।
अहिले उता चाहिँ पोहोरको भन्दा अलिक सस्तै हो उता गाउँमा चाहिँ। त्यस्तै भनौँ न, अब कहिले महँगो हुन्छ, अब कहिले बढी हुन्छ।
मूल्य चाहिँ यहाँको गत वर्षभन्दा अलिकति महँगो, पहिलाको भन्दा हल्का फुल्का मात्रै हो, खासै त्यस्तो फरक छैन।
मूल्य पनि अलिकति फरक फरक छ। अब एकै नास चाहिँ अलि छैन, अब त्यही हो। भित्र ल्याएको अलिकति अलिक सहज हुन्छ नि, बाहिर अब जति नि भन्छन् थाहा नहुने त फेरि त्यति नै धेर लान्छ फेरि।
बजार भाउ अहिले खासै त अहिलेसम्मको लागि चाहिँ महँगो छ।
अब भोलिसम्म हेर्नुपर्छ त्यो, अब भोलि कति आउँछ के आउँछ। अब अहिले थपिया छैन, अहिले आतुरे हुनेलाई चाहिँ हामी घर जानेलाई चाहिँ अब दिइरहेको ठाउँमा चाहिँ दिइराखेर जानु पर्यो।
कम्युनिस्ट पार्टी तथा संगठनहरूले अहिले राज्य सत्ता यथास्थितिको आवरणमा पश्चगामी बाटोमा अग्रसर रहेको टिप्पणी गरेका छन्। जेनजी आन्दोलन र यसपछिको राजनीतिक परिस्थितिबारे धारणा बनाउँदै उनीहरूले यस्तो टिप्पणी गरेका हुन्। उनीहरूले जेनजी आन्दोलनलाई बीचबाट प्रतिगामी र यथास्थितिवादी शक्तिहरूले अपहरण गरेको दावी गरेका छन्। आज रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै उनीहरूले जेनजी आन्दोलनपछि जेनजी सहितको राजनीतिक शक्तिको उदय समेत हुन नपाएको र अग्रगामी बाटो पनि पहिलाउन नसकेको निष्कर्ष निकालेका छन्। त्यसैगरी अब जनताको शासन स्थापना गर्न संघर्ष गर्नको लागि पनि अपील गरेका छन्। अहिले जनताका हक अधिकार गुम्ने खतरा समेत रहेको औल्याएका छन्।
अहिले हाम्रो सामु जुन राजनीतिक व्यवस्था देखा परेको छ त्यसले राष्ट्रिय स्वाधीनतामाथि गम्भीर खतरा पैदा भएको छ। राष्ट्रिय स्वाधीनताको रक्षा गर्न, जनताको सार्वभौमिकता कायम राख्न, जनताको अधिकार समाप्त हुने अवस्थाबाट देशलाई बचाउन फेरि एकपटक देशभक्त जनवादी क्रान्तिकारी शक्तिहरू एकताबद्ध भएर स्वाधीन संयुक्त सरकार निर्माणको सङ्घर्षमा अघि बढ्न आवश्यक छ।
नेपाल कम्युनिस्ट पार्टी बहुमत, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल, वैज्ञानिक Samajwadi communist party Nepal, Nepal communist party, Samajwadi communist party Nepal, Nepal communist party, Shramik Janata party Nepal, Nepal communist party Krantikari, greater Nepal communist party, Nekapa Bidrohi, red force Nepal party लगायतले पत्रकार सम्मेलन गर्दै यस्तो धारणा सार्वजनिक गरेका हुन्। जेनजी आन्दोलनले भौतिक संरचनामा व्यापक क्षति पुगेपछि सरकारले 2 वर्षपछि सहुलियतपूर्ण कर्जा कार्यक्रम पुनः सुरु गरेको छ। नयाँ कार्यविधि 2082 जारी गर्दै करिब 10 अर्ब रुपैयाँ बक्यौता ब्याज भुक्तानी गरेर कार्यक्रम पुनर्जीवित गरिएको हो। यसमा ब्याङ्कलाई दिने प्रिमियम र सरकारको अनुदान घटाउनुको साथै जिम्मेवारी पनि स्पष्ट पारिएको छ। नेपाल सरकारले 2 वर्षको लामो अवरोधपछि सहुलियतपूर्ण कर्जा कार्यक्रमलाई नयाँ कार्यविधि र ठूलो मात्रामा ब्याज अनुदान भुक्तानी सहित पुनः सुरु गरेको छ। जेनजी आन्दोलनले निम्त्याएको सरकारी तथा निजी सम्पत्ति तोडफोडको दबावपछि सरकारले यो कार्यक्रमलाई जीवन्तता दिनुपर्ने आवश्यकता महसुस गरेको देखिन्छ। यसअघि सरकारले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई सहुलियतपूर्ण कर्जामा दिने भनेको ब्याज भुक्तानी समयमै नगरेपछि ब्याङ्कहरूले अनौपचारिक रूपमा करिब 2 वर्षदेखि कर्जा प्रवाह बन्द गरेका थिए, जसलाई नेपाल राष्ट्र ब्याङ्कले पनि मौन समर्थन दिएको थियो। यसपटक भने सरकारले नयाँ कर्जा प्रवाह सहज बनाउन करिब 9 अर्ब 80 करोड रुपैयाँ बराबरको बक्यौता ब्याज भुक्तानी गरेको छ। अर्थ मन्त्रालयका अनुसार यो भुक्तानी नयाँ कर्जा जारी होस् भन्ने उद्देश्यले गरिएको हो। यद्यपि ब्याङ्क तथा वित्तीय संस्थाहरूको अझै करिब 3 अर्ब रुपैयाँ बराबरको ब्याज बक्यौता सरकारले भुक्तानी गर्न बाँकी नै छ, जुन भविष्यमा कर्जा प्रवाहको गतिलाई प्रभावित पार्ने एउटा कारक बन्न सक्छ। चालु आर्थिक वर्षको साउनसम्म मात्रै 76 अर्ब 52 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण कर्जा उठ्न बाँकी रहेको राष्ट्र बैंकको तथ्याङ्कले यो कार्यक्रमको आकार र चुनौती दुवैलाई दर्शाउँछ। सरकारले सहुलियतपूर्ण कर्जा सम्बन्धी एकीकृत कार्यविधि 2075लाई खारेज गरी सहुलियतपूर्ण कर्जाका लागि सहुलियतपूर्ण ब्याज अनुदान सम्बन्धी कार्यविधि 2082 जारी गरेको छ। यो नयाँ कार्यविधिले विगतका कमी कमजोरीलाई सम्बोधन गर्ने प्रयास गरेको देखिन्छ। नयाँ कार्यविधिमा ब्याजदरको सन्दर्भमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले आधार दरमा 1.5% मात्र प्रिमियम लिन पाउने व्यवस्था गरिएको छ, जुन पुरानो 2% भन्दा कम हो। सरकारले दिने ब्याज अनुदान पनि यसअघिको 5%बाट घटाएर 3% कायम गरिएको छ, जसले सरकारको वित्तीय भार केही कम गर्ने अपेक्षा गरिएको छ। कर्जाको अवधि 5 वर्ष तोकिएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, नयाँ कार्यविधिले नेपाल राष्ट्र बैंक, बैंक तथा वित्तीय संस्था र ऋणी सबैलाई जिम्मेवार बनाउँदै उनीहरूको काम, कर्तव्य र अधिकारलाई स्पष्ट रूपमा छुट्याएको छ। विगतमा कर्जा दुरुपयोग भएको गुनासो आएकाले यसपटक अनुगमन र जवाफदेहितामा जोड दिएको बुझिन्छ। नयाँ कार्यविधिले विभिन्न वर्गका लागि कर्जा सीमा पनि स्पष्ट पारेको छ। कृषि तथा पशुपन्छी कर्जा 5 करोड रुपैयाँसम्म, महिला उद्यमशील कर्जा 25 लाख, वैदेशिक रोजगारबाट फर्केका युवा स्वरोजगार कर्जा 20 लाख, शिक्षित युवा परियोजना कर्जा 20 लाख, दलित समुदाय भगत सर्वजित उद्यम विकास कर्जा 20 लाख, स्टार्टअप उद्यम कर्जा 25 लाख, उद्योगमा बोइलर प्रतिस्थापन कर्जा अधिकतम 50 लाख र प्राकृतिक विपद पीडितको निजी आवास निर्माण कर्जा 5 लाख रुपैयाँसम्म सहुलियतपूर्ण वर्गमा पर्नेछन्। सहुलियतपूर्ण कर्जा कार्यक्रमको यो पुनरारम्भ सकारात्मक कदम हो, जसले जेनजी आन्दोलनले भएको क्षति परिपूरण गर्न महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। विशेष गरी युवा, महिला र विपन्न वर्गलाई वित्तीय पहुँच विस्तार गर्ने यसको लक्ष्य सराहनीय छ। यद्यपि विगतको अनुभव हेर्दा यसको प्रभावकारिता र दिगोपनामा केही प्रश्नहरू अझै उठ्छन्। नयाँ कार्यविधिले कर्जा दुरुपयोग रोक्न र वास्तविक लक्षित वर्गसम्म कर्जा पुर्याउन कति सफल हुन्छ त्यो हेर्न बाँकी छ। सरकारले बाँकी ब्याज बक्यौता पनि छिटो भुक्तानी गरी बैंक तथा वित्तीय संस्थाहरूको पूर्ण विश्वास जित्न आवश्यक छ। यो कार्यक्रम केवल लोकप्रियताको लागि मात्र नभई दीर्घकालीन आर्थिक विकासको रणनीतिको रूपमा सफल होस् भन्नका लागि यसको कार्यान्वयनमा बलियो अनुगमन, पारदर्शिता र इमान्दारिता अपरिहार्य छ।
बाँकेका जानकी गाउँपालिकाका स्थानीयहरू व्यावसायिक कृषि पेसामा आकर्षित भएका छन्। स्थानीयले कृषि फर्म दर्ता गरी कृषि पेसामा आबद्ध भएका छन्। उनीहरूले कृषि पेसाबाट स्थानीयलाई रोजगारीका साथै सुपथ मूल्यमा उत्पादित वस्तु बिक्री वितरण गर्दै आएका छन्।
बाँकेको जानकी गाउँपालिका 4 का स्थानीयले व्यावसायिक रूपमा कृषि पेसा अँगालेका छन्। स्थानीय बोधिलाल नेउपानेले विगत 3 वर्षदेखि सौभाग्य कृषि तथा पशुपक्षी फर्म सञ्चालन गर्दै आएका छन्। 10 लाख लगानी गरी फर्म सञ्चालनबाट उनले स्थानीयलाई रोजगारीका साथै सुपथ मूल्यमा कृषि वस्तु बिक्री वितरण गर्दै आएका छन्। नेउपानेले 10 कट्ठामा माछा पालन र उन्नत जातका बाख्रा पालन गरेका छन्। 3 वर्षदेखि कृषि पेसा गर्दै आए पनि स्थानीय सरकारले कुनै सहयोग नगरेको उनको गुनासो छ।
मेरो फर्मको नाम सौभाग्य कृषि तथा पशुपन्छी फर्म जानकी 4। 10 कट्ठामा माछा पालन गरेको छु, 30वटा बाख्रा पालन गरेको छु। विगत 3 वर्षदेखि यो काम गर्दै आएको छु। मलाई राम्रै लागेको छ कृषि कर्म गर्नलाई।
कति लगानी लगाउनु भयो?
10 लाख जति लगानी लगाएको छु। हालमै पनि हामीले केही गर्न सक्छौँ भन्ने हिसाबले पनि मैले माछा पालन, बाख्रा पालन गरेका हुँ।
गाउँघरमै माछा र बाख्रा पालन भएपछि स्थानीय पनि लाभान्वित भएका छन्। गाउँघरमै उत्पादित वस्तु खान पाएपछि स्थानीय पनि खुसी भएका हुन्। नेउपानेले स्थानीयलाई रोजगारी समेत दिएका छन्।
अब जस्तो यहाँ माछा पालेछन्, बाख्रा पालेछन्, खान मन लाग्यो भने टाढा किन जाने, यहीँ नजिकै आफू किनेर खाने, ताजा पनि पाइयो अनि घरको नजिक छ, त्यहाँ टाढा किन जानु पर्यो। स्वास्थ्यको लागि राम्रो हो ताजा यहाँ माछा आफ्नो आँखाले हेरेको पनि हुन्छ कस्तो माछा छ भनेर।
कान्छा बाबुको यहाँ काम गर्छु, म खुसी छु। माछा बाख्री हेर्छु अनि बाख्रा हेर्छु। खानापिना नास्ता राम्रोसँग दिनुहुन्छ, मेरो जिउ खुसी छ बाबु। 11,000 पाइन्छ खानापिना खाएर, अनि मेरो आत्मा खुसी छ, राम्रो छ।
स्थानीय सरकारले कृषि पेसालाई प्रोत्साहन सम्बन्धी कुनै कार्यक्रम नल्याउँदा पेसा सञ्चालनमा समस्या भएको किसानले गुनासो गरेका छन्। उता गाउँपालिकाले कृषि व्यवसायमा लागेका किसानलाई प्रोत्साहन गर्ने जनाएको छ।
सौभाग्य कृषि तथा पशुपालन फर्मले चाहिँ 10 कट्टामा चाहिँ राम्रो माछा खेती गरेको देखियो। अरू चाहिँ बोट बिरुवाहरू र चाहिँ केही बाख्राहरू 30वटा बाख्राहरू पालेको देखियो। कृषि र पशुको चाहिँ उद्यमशीलताको लागि उहाँको कार्य एकदमै प्रशंसनीय भएको देखिएको छ। यहाँ आउँदाखेरि हामीले त्यो 10 कट्टाको लगभग 3वटा पोखरीमा हामीले हेऱ्यौँ र 30वटा बाख्राहरू र केही चाहिँ जङ्गलहरू वृक्षारोपण गरेर वातावरण संरक्षण गर्ने र कृषि र पशुको उद्यमशीलताको लागि विकासको लागि काम गरेको देखिएको छ। यो एकदमै राम्रो काम गरेको पाएको छ।
जानकी गाउँपालिकामा कृषि कर्म गरेर उद्यमी बन्नेको संख्या बढ्दै गएको छ। युवाहरू वैदेशिक रोजगारीमा जाने क्रम ह्वात्तै बढेको अवस्थामा स्वदेशमै कृषि पेसा गर्नेहरूलाई राज्यले पनि प्रोत्साहन गर्न जरुरी रहेको छ।
व्यावसायिक रूपमा कृषि कर्म गर्ने बोधिलाल एक प्रतिनिधि पात्र मात्र हुन्। उनीहरू जस्ता कर्मशील किसानहरूमा उत्साह जगाउन स्थानीय सरकार एवं सरोकारवालाहरूले ध्यान दिन जरुरी छ। प्राईम टेलिभिजन एचडीका लागि बाँकेबाट रविन्द्र घिमिरे।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार।
भारतले मारेको आर्थिक छलाङले अहिले विश्व चकित छ। विश्वकै महाशक्ति मुलुकको गणनामा उभिएको भारत विश्वकै तीव्र वृद्धि भइरहेको अर्थतन्त्र मध्ये एकमा पर्छ। विशेषतः सन् 2014मा प्रधानमन्त्री नरेन्द्र मोदी सत्तामा आएपछि सुरु भएको समाज र अर्थव्यवस्था रूपान्तरणको महत्वाकांक्षी सुधारको योजनाले भारतको कायापलट नै गरेको छ। गरिबी न्यूनीकरण, मानवीय विकास सुधार र विश्वव्यापी प्रतिस्पर्धात्मक क्षमतामा भारतले गरेको प्रगतिलाई विश्व समुदायले लोभलाग्दो सफलता मान्न थालेको छ। मोदी सरकारले विगत एक दशकदेखि भारतमा बलियो आर्थिक वृद्धि कायम गर्न सक्षम हुँदै आएको छ। आर्थिक सुधारका लागि प्रधानमन्त्री मोदीले लिएको केही महत्वपूर्ण नीति: पूर्वाधार विकासमा सडक, विमानस्थल, बन्दरगाह र पावर प्लान्टहरूको निर्माण, Make in India, India startup र आत्मनिर्भर भारत जस्ता योजना प्रभावकारी, digital Bharat, skill India, smart city जस्ता कार्यक्रम लागू, सूचना प्रविधि, बायोटेक्नोलोजी र डिजिटल अर्थतन्त्रमा महत्वपूर्ण फड्को, शिक्षाको पहुँच र गुणस्तर, तालिम र रोजगार मार्फत दक्ष जनशक्ति उत्पादन। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई फोन गर्दै मोदीको 75 वर्षको जन्मदिनको शुभकामना मात्र दिएनन्, उनको नेतृत्वमा भारतले गरेको आर्थिक प्रगतिको मुक्त कण्ठले प्रशंसा गरे। विश्वका प्रमुख अर्थतन्त्रहरूमध्ये भारतले हाल उच्चतम आर्थिक वृद्धि दर प्रदर्शन गरिरहेको पुटिनको ठहर छ। विशेषतः योजना छनौट र लाभान्वित वर्गको मूल्याङ्कनमा विशेष ध्यान पुर्याएका मोदीले भारतको विकासमा पूर्वाधारलाई नै जोड दिए। लोभलाग्दो नारासहित पूर्वाधार विकासको क्षेत्रमा उनले अघि सारेको नीतिहरूले जनतामा पनि राम्रो छाप पार्न सफल भयो, जसमा राष्ट्रिय पूर्वाधार पाइपलाइन, आर्थिक करिडोर बनाउने लक्ष्यका साथ सुरु गरिएको 26,000 किलोमिटर लामो भारतमाला परियोजना, सामुद्रिक तथा समुद्र किनार लक्षित बन्दरगाह क्षमता, कनेक्टिभिटी र व्यापार बढाउने लक्ष्यका साथ सुरु गरिएको सागरमाला परियोजना, द्रुत गति र उच्च क्षमताका रेलमार्ग निर्माण गरी भेट, माल ढुवानी र यातायात लागत कम गर्ने लक्ष्यका साथ सुरु गरिएको डेडिकेटेड फ्रेट करिडोर वास्तवमा भारतको आर्थिक उन्नतिमा अभूतपूर्व छलाङ मारेको छ। यस्तै उद्योग तथा आन्तरिक व्यापार प्रवर्धन गरी उत्पादन क्षेत्रमा प्रत्यक्ष वैदेशिक लगानी प्रवाहको अवस्था पनि हरेक वर्ष सुधारिएको छ। औद्योगिक उत्पादन र निर्यातबाट भारतले देश भित्र्याउने रकम पनि हरेक वर्ष उच्च रूपमा बढ्दै गएको छ, जसको कारण प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा भारतको आर्थिक प्रगति लोभलाग्दो छ, जसले विश्वलाई चकित पारेको छ।
एसिया कपको 17औं संस्करणको फाइनल भिडन्त आज हुँदैछ। केही बेरपछि उपाधिका लागि भारत र पाकिस्तान एक आपसमा भिड्दैछन्। एसिया कपमा भारत पाकिस्तान पहिलो पटक फाइनलमा आम्ने सामने हुन लागेका हुन्। बिहिबार बंगलादेशलाई हराएसँगै पाकिस्तानले यसपटकको एसिया कपको उपाधि भिडन्तमा भारतलाई प्रतिद्वन्द्वी पक्का गरेको हो। दुई देशबीच भोलि दुबईमा उपाधि भिडन्त हुनेछ। 20-20 फर्म्याटमा भइरहेको खेलको समूह चरण र सुपर फोरमा भारतले बाजी मारेको थियो। भारत अपराजित हुँदै फाइनल प्रवेश गरेको हो भने पाकिस्तानले समूह चरण र सुपर चारमा भारतसँगै हार बेहोरेको थियो। फाइनलमा भारत उक्त जितको उच्च मनोबल सहित उत्रिनेछ भने पाकिस्तान यसअघिका हारको बदला लिने मनसायका साथ उत्रिनेछ। यी दुई देशबीचको प्रतिस्पर्धा खेलका रूपमा मात्र नभई खेल मैदानमा आक्रामक प्रतिस्पर्धा हुनेछ। पहलगाममा भएको आतंकवादी आक्रमणपछि पाकिस्तानसँग कुनै पनि खेल नखेल्ने बताएको भारतले अन्ततः आईसीसी र एसीसीका आयोजनाहरूमा प्रतिस्पर्धा गर्ने निर्णय गरेको थियो। यसअघिका दुई खेलमा पनि यी दुई देशबीचको खेलका क्रममा खेलाडीहरू बीच नै एक अर्काप्रति सांकेतिक प्रहार गर्ने काम भएको छ। भारतले हात नमिलाउँदा होस् या पाकिस्तानी ब्याटरले अर्धशतक लगाउँदा गन पोजिसन सेलिब्रेसन गर्दा लगायतका क्रियाकलाप चर्चाका विषय बनिरहेका छन्। भारत र पाकिस्तान बीच अन्तर्राष्ट्रिय क्रिकेटमा यो फाइनल खेल 13औं पटक हुँदैछ। यसअघि भएका 12 फाइनलमा 8 पटक पाकिस्तान र 4 पटक भारतले जित निकालेको थियो। 2017 को आईसीसी च्याम्पियन्स फाइनलमा दुवै टिमले अन्तिम पटक उपाधिका लागि भिडेका थिए। उक्त प्रतियोगितामा पाकिस्तानले बाजी मारेको थियो। भारतलाई पाकिस्तान विरुद्ध कुनै पनि प्रणालीको उपाधि भिडन्तमा अन्तिम पटक सन् 2007मा जित मिलेको थियो। यसपटकको एसिया कपमा 8 टिम सहभागी थिए। दुई समूहमा 4-4 टिमलाई राखिएको थियो। समूह एमा भारत, पाकिस्तान, ओमान र युएई थिए भने समूह बीमा अफगानिस्तान, बंगलादेश, हङकङ र श्रीलङ्का थिए।
नेपाली राष्ट्रिय क्रिकेट टिम विश्वविजेता वेस्ट इन्डिज बीचको ऐतिहासिक T20 सिरिजको दोस्रो खेल भोलि हुँदैछ।
युएको दुबई स्थित शारजाह क्रिकेट मैदानमा भोलि 8:15 बजे सुरु हुनेछ। हिजो भएको पहिलो खेलमा नेपाल विजयी भएको थियो। नेपालले वेस्ट इन्डिजमाथि 19 रनको ऐतिहासिक जित हात पारेको हो। नेपालले आफ्नो क्रिकेट इतिहासमा पहिलो पटक कुनै पनि टेस्ट टोलीलाई हराउन सफल भएको हो। वेस्ट इन्डिज सन् 2012 र 2016 को T20 विश्वकप च्याम्पियन टोली हो। यो जितसँगै नेपालले 3 खेलको सिरिजमा 1-0 को अग्रता लिएको छ। जितका लागि 149 रनको लक्ष्य पछ्याएको वेस्ट इन्डिजले विश्वभरमा 9 विकेट गुमाउँदै 129 रन मात्रै बनाउन सक्यो। सिरिज जित्ने नेपालको लक्ष्य रहेको छ। नेपाल र वेस्ट इन्डिजको सिरिजको अन्तिम खेल असोज 14 गते हुनेछ। अर्को सातादेखि ओमानमा हुने आइसिसी T20 Asia cup क्षेत्रीय छनौट अघि तयारीको रूपमा नेपालले वेस्ट इन्डिजसँग T20I खेलको सिरिज खेलेको हो। नेपालले आफ्नो क्रिकेट इतिहासमा पहिलो पटक टेस्ट टोलीसँग सिरिज खेल्न लागेको हो। यसअघि नेपालले कुनै पनि पूर्ण सदस्य राष्ट्रसँग यस्ता ढाँचामा सिरिज खेलेको थिएन। यसअघि नेपालले वेस्ट इन्डिज विरुद्ध सन् 2023मा ODI विश्वकप छनौटमा प्रतिस्पर्धा गरेको थियो, जहाँ 340 रनको लक्ष्य पछ्याएको नेपाल 49.4 ओभरमा 238 रनमा अल आउट भयो। ताजा आइसिसी T20 वरीयतामा वेस्ट इन्डिज छैटौं तथा नेपाल 18औं स्थानमा छ। नेपाल क्रिकेट संघ क्यानले यी दुई टिम बीचको श्रृङ्खलालाई युनिटी कप नाम दिएको छ। क्यानले यो श्रृङ्खला जेनजी प्रदर्शनका क्रममा ज्यान गुमाएका प्रति समर्पित रहेको जनाएको छ।
खेल प्रसंगसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पूर्व प्रधानमन्त्री ओली सहित 5 जनाको राहदानी रोक्का। आयोगको सिफारिस अनुसार सरकारले लियो निर्णय। काठमाडौँ उपत्यका छोड्न पनि अनुमति लिनुपर्ने।
जेनजीहरूको मर्म विपरीत उभिँदा शीर्ष नेताहरू आलोचित। पार्टीमा आफ्नै सर्वे सर्वा रहेको ओलीको सन्देश। देउबा मौन जिद्दीमा रहँदा प्रचण्डले देखेनन् आफ्नो विकल्प।
प्रधानमन्त्रीको मुख्य सल्लाहकारमा अजय भद्र र जनसम्पर्क सल्लाहकारमा गोविन्द नारायण नियुक्त। कुलमानको विदेश भ्रमण र मोगलिन पोखरा सडकको नयाँ रेखाङ्कन स्वीकृत।
मोदीको नेतृत्वमा भारतले गरेको आर्थिक प्रगतिले विश्वचकित। गरिबी न्यूनीकरणदेखि विश्वव्यापी प्रतिस्पर्धात्मक क्षमतामा आश्चर्यजनक उपलब्धि।
र एसिया कपको 17औं संस्करणको फाइनल भिडन्त आज। उपाधिका लागि भारत र पाकिस्तान भिड्दै फाइनलमा बदला लिने पाकिस्तानको दाउ।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम HD।
नमस्कार।
नमस्कार।